जब ठुलो मान्छेहरूले हडताल गरेर बन्द हुन्छ, त्यो बन्द भएको क्षतिपूर्ति चाहिँ नि त्यो ठुलो भएको मान्छेले सानोलाई दिनुपर्छ कि पर्दैन, त्यो पनि अब चाहिँ सोच्ने। तालाबन्दी गरेर विद्यार्थीहरूको पढ्ने अधिकार यदि कोही शिक्षकले कोही प्राध्यापकले खोज्छ भने चाहिँ नि अब चाहिँ त्यसमा कारवाही गर्नुपर्छ र कारवाही गर्ने नीति पनि हामी ल्याउँछौँ। त्यसपछि दोस्रो, समयमा परीक्षा नहुने, परीक्षा पत्र हराउने र समयमा नतिजा प्रकाशन नहुने, यो एकपटक मात्रै नभएको रहेछ। मैले आज भिसी सरसँग पनि कुरा गरेँ, यो 6 पटकसम्म भइसकेको रहेछ। 2073 सालदेखि यो ताचल क्याम्पसको पब्लिक युथको पनि क्याम्पसहरूको पनि उत्तर पुस्तिका हराएको रहेछ। तर अहिलेसम्म के पनि पनिसमेन्टको दण्ड सजाय त के पनि नभएको रहेछ। त्यही भएपछि यो नयाँ टिमले चाहिँ नि एउटा टोली बनाएर के भएर रहेछ भनेर अध्ययन गर्न लाग्यो। त्यो अध्ययनको प्रतिवेदन आयो। अब भातृ सङ्गठनहरूले के भनिरहेछ, कारवाही उहाँहरूले भने जस्तो चित्त बुझ्दो भएन भने हामी तालाबन्दी गर्छौँ भन्छ। त्यस्तो नि हुन्छ? यो त अराजकता हो। त्यसकारण यदि यो क्लिनअप गर्ने हो, यदि यो उत्तर पुस्तिका नहराउने हो भने जसले हराएको छ उसलाई कारवाही हुनैपर्छ। र यसमा कुनै पनि यो दलगत भातृ सङ्गठनले हामीलाई चित्त बुझ्नुपर्छ त्यसपछि मात्र कारवाही गर्न पाउँछ चाहिँ भन्न पाउँदैन। यो त्यसपछि अर्को यो प्राध्यापकहरूको पनि सेवा सुविधाको बारेमा प्रश्न उठेको छ। अस्ति भर्खर, हिजो भर्खर र अस्ति भर्खर टियुमा सेवा आयोगले नयाँ विज्ञापन खोलेको थियो। त्यो विज्ञापन गर्न पाइँदैन भनेर फेरि अर्को एउटा समूह उठेछ र तालाबन्दी गरेछ, थ्रेट दिएछ। प्रहरीहरू राखेर अन्तर्वार्ता गर्नुपर्ने, प्रहरीहरू राखेर गर्नुपर्ने काम छ। अब यसमा त सबैले मम गर्नु पर्ला, त्यो भातृ सङ्गठनहरू चाहिँ नि कुन राजनीतिक दलको हो भनेर। प्रहरी राखेर शिक्षा मन्त्री गयो भने राजनीतिक हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुन्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन। त्यसकारण यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म यो दलीय राजनीतिक हस्तक्षेप अन्त हुँदैन। यसको एकदम स्पष्ट कुरा नचबाई भन्नुपर्दाखेरि उत्तर चाहिँ त्यही हो। तर जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी युज गर्छु, तर गुन्डागर्दी चाहिँ नि सहिन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटाएरै छोड्ने हो, जसरी भए नि छोड्ने।